नमस्कार, म आज एउटा कविता वाचन गर्न जाँदैछु। कविताको शीर्षक छ सङ्गठन र कवि हुनुहुन्छ अनुप शर्मा।
आफ्नो ज्ञान विवेक बेच्न कसरी सक्नेहरू छन् यहाँ, राम्रो काम गरे भने पनि सधैँ बक्नेहरू छन् यहाँ। कर्मैको कहिले हिसाब नगरी कन्नेहरू हो सुन, बौलाहा बनी डुल्न खोज्छ जहिले भन्नेहरू हो सुन। अप्ठ्यारो दुविधा परो जब भने रोज्छौ तिनै मानिस, आफ्नो सङ्कट हर्न आज सहजै खोज्छौ तिनै मानिस। पैसा नै सब थोक हो भनी बिटो गन्नेहरू हो सुन, केही कामै अब छैन सङ्गठनको भन्नेहरू हो सुन। जातिमा जब घोर सङ्कट परी अस्तित्व डगमग भयो, माटोको सुविधा हराउन गए ती पाउँ लगलग भयो। अर्काले सब कष्ट हर्नु र खुसी बन्नेहरू हो सुन, के गर्यो भन आज सङ्गठनले भन्नेहरू हो सुन। छोरीको जब अस्मिता हरण भो जसले बचायो भन, आफ्नो ज्यान नहेरी दौडन पुगी कसले बचायो भन। खाल्डो त्यो अहिले विशाल गहिरो खन्नेहरू हो सुन, चौरास्ता पसलैभरि गफ गरी भन्नेहरू हो सुन। चौरास्ता पसलैभरि गफ गरी भन्नेहरू हो सुन।
धन्यवाद। नमस्कार, म आज एउटा कविता वाचन गर्न जाँदैछु। कविताको शीर्षक छ सङ्गठन र कवि हुनुहुन्छ अनुप शर्मा।
आफ्नो ज्ञान विवेक बेच्न कसरी सक्नेहरू छन् यहाँ, राम्रो काम गरे भने पनि सधैँ बक्नेहरू छन् यहाँ। कर्मैको कहिले हिसाब नगरी कन्नेहरू हो सुन, बौलाहा बनी डुल्न खोज्छ जहिले भन्नेहरू हो सुन। अप्ठ्यारो दुविधा परो जब भने रोज्छौ तिनै मानिस, आफ्नो सङ्कट हर्न आज सहजै खोज्छौ तिनै मानिस। पैसा नै सब थोक हो भनी बिटो गन्नेहरू हो सुन, केही कामै अब छैन सङ्गठनको भन्नेहरू हो सुन। जातिमा जब घोर सङ्कट परी अस्तित्व डगमग भयो, माटोको सुविधा हराउन गए ती पाउँ लगलग भयो। अर्काले सब कष्ट हर्नु र खुसी बन्नेहरू हो सुन, के गर्यो भन आज सङ्गठनले भन्नेहरू हो सुन। छोरीको जब अस्मिता हरण भो जसले बचायो भन, आफ्नो ज्यान नहेरी दौडन पुगी कसले बचायो भन। खाल्डो त्यो अहिले विशाल गहिरो खन्नेहरू हो सुन, चौरास्ता पसलैभरि गफ गरी भन्नेहरू हो सुन। चौरास्ता पसलैभरि गफ गरी भन्नेहरू हो सुन।